यो संसारलाई नभोग्नु भन्ने कुनै अर्थ होइन, भोग्नकै लागि यो संसार चाहिने भन्दा बेसी भोग्न सकिन्छ, तर प्राथमिकतामा ज्ञान पर्नु पर्यो, मुक्ति पर्नु पर्यो र त्यसपछि भोग सामान्य हुन्छ। त्यसैले कृष्णको 16,000 भन्दा बढी पटरानी भएर पनि उनीलाई पूर्ण ब्रह्मचर्य भनियो। Can you imagine it? भोग त उनले जति कसले भोगे होलान् र उनी जति ब्रह्मचारी कोही पनि छैनन् भन्छ। त्यसकारण मूल कुरा प्राथमिकताको कुरा हो, नभोग्नु भन्ने सवालमा होइन। यही सन्दर्भमा हाम्रो कुरालाई बुझाउनको लागि रामायणको एउटा प्रसङ्ग। राम एक दिन 14 वर्षे वनवासमा पम्फा सरोवरमा पुगेका थिए। पम्पा सरोवर, अनि पम्पा सरोवरमा नुहाउनु पर्यो भनेर लुगासुगा खोलेर लुगालाई एकातिर राखे, धनुषलाई तर राखे, बाण हातमै थियो जंगलमा, त्यो बाणलाई सरोवरको तीरमा धस्काइदिए, टुप्पोइबाट धस्काइदिए। दिएर नुहाउन के आँटेका थिए, अद्भुत कुरा देखे। अरे यार, माटो त रातो हुन थालेछ, बिस्तारै माटोबाट त रगत पो निस्कन थालेछ। रगत भलभल्ती बगेको देखेर रामलाई अचम्म लाग्छ, ला मैले चाहिँ पापै भयो मबाट, के भयो भनेर त्यो बाणलाई निकाले हेर्दा त यत्रो मोटो चाहिँ भ्यागुतो त्यसलाई बिँडेको रहेछ। अब रामले चाहेर त गरेको होइन, हेत्तेरिका मैले नचाहिकन पनि पाप भयो बा भनेर भ्यागुतोलाई रामले भने, ओहो म क्षमा प्रार्थी छु, किनकि मेरो आशय तिमीलाई मार्नु त थिएन है, तिमीलाई चाहिँ दुःख दिनु त थिएन, अचानक तिमीमा मेरो बाण पर्यो भन्छ। अनि रामले भने पनि, भ्यागुतो महोदय, तपाईले मेरो बाण पर्दाखेरि चिच्याउनु पर्दैन, अलिकति माथिबाट धस्किना साथ नै चिच्याएको भए त म बच्थेँ नि, किन चुपचाप सहेको तिमीले, यदि कराएको भए त मैले आफूलाई जोगाउँथेँ। अनि भ्यागुतोले भने, ओहो हे राम, मैले जिन्दगीभर अहिलेसम्मको उमेर बचाएकै हजुरको नाम लिएर, म जहिले पनि कहिले सर्पले मलाई हमला गर्छ, कहिले मान्छेले मलाई हमला गर्छ, कहिले कुन जनावरले हमला गर्छ, मैले हे राम भनेर बचाउँथेँ। तर आज स्वयं रामले मलाई घोचेपछि म कसको नाम लिएर बचाउँ? त्यसकारण म मारिनुको कारण मेरो हजुरप्रतिको त्यो आस्था नै हो, त्यो श्रद्धा नै हो, किनकि आज म हजुरकै बाणबाट मारेँ। याद राख्नुहोस्, दुनियाँमा तपाईलाई जोगाउने मान्छे तपाईँ मात्रै हो संसारमा, नत्र त सबै मान्छेले तपाईलाई चिकन फ्राई गरेर खाने हो, तपाईलाई बेच्ने हो मान्छेले, तपाईलाई लुट्ने हो मान्छेले, तपाईलाई बर्बाद पारेर धनी हुने हो उनीहरू। दुनियाँका सारा मान्छे तपाईको उपयोगिता गर्छन्, तपाईलाई युज गर्ने हो सबैले। यो दुनियाँमा तपाईको कोही पनि साथी छैन, न प्रेमी, न लोग्ने, न छोरा, न छोरी, यो सबैले तपाईले काम गरेसम्म मात्रै काम गरिदिने हो। वयसगते कह काम विकार, सुस्के निरे क काशार, क्षीणे वित्तीय क परिवार हो, ज्ञाते तत्वे कह संसार भन्ने शंकराचार्यको त्यो वचन बुझ्नुहोस् कि वयसगते क काम विकार, वयस गयो भने काम विकारले काम गर्दैन। क्षीणे वित्तीय क परिवार हो पनि छ त्यहाँ चरण, कि पैसो सक्यो भने परिवार समाप्त हुन्छ, जसरी चाहिँ पानी सक्यो भने पोखरी समाप्त हुन्छ। खाल्डोलाई पोखरी भनेको त होइन, त्यहाँ पानी हुनु पर्यो। त्यसकारण यो दुनियाँका सारा मान्छे जो सबभन्दा नजदिक छन्, त्यो पनि तपाईले उनीहरूलाई केही दिएसम्म नै उनीहरूले केही दिने हो तपाईलाई। तपाई भ्रममा नपर्नुहोस्, शुद्ध प्रेमको त्यस्तो त मुक्त हुनुपर्छ, नत्र भने यो व्यापार हो। तपाईलाई साह्रै प्रेम गर्ने मान्छे तपाईको अगाडि पसल थापेर बसेछ, सामान छौन्जेल मात्रै तपाईँ कहाँ पुग्ने हो। यो भ्रममा नपर्नुहोस्। तपाईँ त्यति पागल हो र, त्यति मूर्ख हो र भ्रममा परेर हिँड्नलाई। त्यसकारण दुनियाँले तपाईलाई लुटेरै बाँच्ने हो, थिचेरै बाँच्ने हो, पेलेरै बाँच्ने हो, तपाईमाथि शासन चलाएरै बाँच्ने हो। प्रकार फरक होला, प्रकार अन्तरमा तपाईको एक एक टुक्रा मासु खाएरै बाँच्ने हो दुनियाँ। याद राख्नुहोस् यो कुरा। यो ठुलो कुरा पनि होइन, किनकि हामी पनि दुनियाँलाई त्यही व्यवहार गर्छौँ। फेरि दुनियाँ मात्रै बदमास भनेको होइन, हामी पनि उनीहरूको लागि त्यही हौँ। फेरि यो एक आपसमा शोषणको नाम दुनियाँ हो। त्यसैले यो दुनियाँमा कसैले तपाईलाई बचाउँछ यो असम्भव।
कसैले तपाईलाई दुःख हुनुबाट, पीडा हुनुबाट, समस्या हुनुबाट बचाउँछ? असम्भव। तपाईलाई बचाउने एउटै मात्र मान्छे जन्मेको हो, तपाई आफै हो। तपाई आफै भ्रममा पर्न चाहनुहुन्छ भने कसले बचाउने तपाईलाई? ओ अघि राम अरूले चाहिँ मार्न खोज्दा बचाउने रामै हो, राम नामबाट बचिने हो। र आज रामकै बाण परेपछि कसले बचाउने? त्यसकारण जब तपाईले आफ्नै विरोधमा काम गर्नुहुन्छ, तपाईलाई जोगाउने को हो? को तपाईलाई जोगाउने को? किनकि तपाई आफ्नै विरोधमा काम गर्दै हुनुहुन्छ। Then there is nobody who will protect you. तपाईलाई जोगाउने, रक्षा गर्ने यो धरतीमा कोही पनि हुँदैन तपाई बाहेक। त्यसकारण चिन संसारलाई, चिन्नुहोस्, त्यही भनेको। अतः यो सारा संसारमा शोषण गरेर बाँच्नु एउटा तरिका हो। जो इन्द्रियमा बाँच्छन् उनीहरू शोषणमा बाँच्छन्, किनकि जति भए पनि पुग्दैन इन्द्रियलाई। तर जब आत्मामा बाँचिन्छ, ज्ञान आफै बर्सिन्छ। त्यसपछि शोषण होइन, दुनियाँलाई रोशन गरेर बाँचिन्छ। कसैलाई शोषण गर्नु परेन, म चुपचाप शान्त छु, आनन्दित छु, म आफैमा रमाउन सक्छु, अब मेरो शोषण समाप्त हुन्छ। तब मात्रै तपाईँको लभ ट्रु लभ हुन्छ। Can you imagine it? अहिलेसम्म यो इन्द्रिय प्रेम हो। इन्द्रिय प्रेम कहिल्यै ट्रु हुँदैन, याद राख्नुहोस् यो कुरा। तपाईँले जसलाई प्रेम गर्न खोजेको प्रेम होइन, व्यापार गर्दै हुनुहुन्छ। It is the business. तपाईँलाई अहिले थाहा नहोला, कुनै दिन जरुर थाहा हुन्छ। यो कुरा याद राख्नुहोस्, किनकि तपाईँको प्रेम इन्द्रियजनित प्रेम हुनुपर्ने, आत्मजनित हुनुपर्ने। जब आत्मजनित प्रेम हुन्छ त्यो बेला बलिदानमा आनन्द आउँछ, किनकि नलिँदा पनि ऊ सुखी नै छ। इन्द्रजनित प्रेममा जति लिए पनि तृप्त हुँदैन। त्यसकारण शोषण गर्ने पात्रलाई गरेको गरे, दिनदिनै गर्छ, भोलि गर्छ, पर्सि गर्छ, हिउँदमा गर्छ, वर्षामा गर्छ, यो साल गर्छ, अर्को साल गर्छ, सके अर्को जन्ममा पनि छोड्दैन। Can you imagine it? किनकि इन्द्रिय जहिले पनि अझ भोग, अझ भोग, अझ भोग खोज्छ, अनि ऊ तृप्त हुँदैन। इन्द्रियजनित प्रेम गर्ने मान्छेहरू पागल हुन्, याद राख्नुहोस् यो कुरा। त्यसकारण प्रेमिकाहरूलाई दिवाना भन्छन्, प्रेमीलाई दिवाना भन्छन्। दिवानै हो यो, यो पागलपन नै हो, यो टुङ्गो लाग्दैन यो, किनकि इन्द्रियबाट प्रेम आइरहेछ। हामी ट्रु लभको कुरा गर्दैछौँ। ट्रु लभ भनेको आत्माबाट मात्रै आउन सक्छ। त्यसकारण जब मान्छेमा आत्मामा प्रवेश गर्छ अनि मात्रै your love becomes true towards everyone. आमालाई, बाउलाई, दाईलाई, भाइलाई, देशलाई, विश्वलाई, मानव जातिलाई, प्राणी मात्रलाई हाम्रो प्रेम ट्रु लभको रूपमा जान्छ, किनकि हामी लिँदैनौँ। अब नलिए पनि धन्य। तपाईँसँग दुईवटा चोइस छ। तपाईँ इन्द्रियमा फसेर दुनियाँलाई बेवकुफ बनाएर बाँच्ने, आफू बेवकुफ बनेर बाँच्ने, या दुनियाँलाई दिएर आफू पनि भित्रैबाट लिएर सधैँको लागि धन्य भएर बाँच्ने। Choice is yours. त्यसकारण अर्जुन, तिमीलाई यो आत्मातिर यात्रा गर्ने बाटोलाई छेक्ने, तिम्रो आत्मातिरको यात्राको बाटो छेक्ने को हो चिन। तिमी इन्द्रियमा फसिरहेका छौ, तिमी भावनामा बहकिरहेका छौ। इन्द्रिय र भाव एक आपसमा धेरै नजदिकको कुरा हो, बुद्धि अलि टाढाको कुरा हो। हामी कि इन्द्रियमा फस्छौँ कि भावमा फस्छौँ, बुद्धिमा फस्दैनौँ। बुद्धिले पनि फसाउने छ फेरि, तर सामान्यतया बुद्धिमा फस्दैनौँ। अन्ततः फस्ने बुद्धिमै हो। इन्द्रियबाट, भावबाट र बुद्धिबाट फस्ने यो क्रम तबसम्म जारी रहन्छ जबसम्म आत्मतत्व जागृत हुँदैन, आत्मतत्वलाई चिन्दैन। त्यसकारण मूल कुरा चिनिने यो संसारलाई कल्याण गर्नलाई तपाईँले छोरा पाउनु भएको हो, छोरी पाउनु भएको छ, या आमा बाबालाई प्यार गर्नु भएको छ, या संसारलाई माया गर्नु भएको छ भने तपाईँको माया त दिगो हुनु पर्यो, कहिल्यै नमर्ने माया हुनु पर्यो। त्यो कहिल्यै नमर्ने प्रेम, त्यो माया बन्नको लागि त्यो आत्माबाट आउनु पर्यो। अनि तपाईँले चाहिँ प्रेम ल्याइरहनु भएको छ इन्द्रिय एट्र्याक्सनको लागि। Can you imagine? उल्टो काम भयो। त्यसकारण जसरी ठुलो बिल्डिङ किन्नु पर्यो भने ठुलै पैसा लगानी गर्नुपर्छ, तपाईँले ठुलो प्रेम किन्नु पर्यो भने ठुलै त्याग गर्नुपर्छ। याद राख्नुहोस्, यदि ठुलो चिज पाउने हो भने ठुलै बलिदान गर्नुपर्छ, किनकि त्यसको मूल बाधा तपाईँलाई इन्द्रियतिर फर्काउने काम कसले गरिरहेछ, आत्मातिर जाने कुरालाई इन्द्रियतिर ल्याउने काम कसले गरिरहेछ, त्यो गर्ने कुरा कामनाले हो। त्यसकारण सिम्पल छ कुरा, आजदेखि आइन्दा म कामनालाई पक्रेर बाँच्दिनँ। कामनाले त भन्छ नि, घर बना भन्छ, कामनाले भन्छ नि अफर लिएर आउँछ, यो गर त्यो गर त्यो गर त्यो गर, त्यस्ता कति गरियो, गरेर पनि तृप्त कहिल्यै भएन, तै पनि गर भन्छ उसले। यसपालि होला कि के थाहा, त्यो मान्छेसँग भएन भने यो मान्छे अर्कै हो होला कि के थाहा। ए के थाहा होइन, यो बेठा हो। याद राख्नुहोस् यो कुरा। त्यसकारण यी कुरामा चाहिँ फस्नु छैन, यी कुरामा अल्मलिनु छैन। क्लियरली बुझ्नुहोस्, किनकि तपाईलाई अगाडि नबढाउने भन्नेको त्यही कामना तत्त्व मात्रै हो। कामना तत्त्वलाई फालिदिनु। भोक लाग्यो, अघि भने जस्तै भोक लाग्यो यो कामना होइन, किनकि बाँच्नलाई खानु पर्यो। निद्रा लाग्यो यो कामना होइन, लुगा चाहियो यो कामना होइन। यस्ता कामना नहुने कुराहरू छन् जसलाई आवश्यकता भनिन्छ। त्यो आवश्यकता भरलाई पूर्ति गर्ने। अनि कामना योजना ठुल्ठुलो आयो भने मेरो एउटै कामना छ भनिदिनु उनलाई, ए कामनाहरू हो, मेरो एउटै कामना छ, आत्मालाई जगाउने कामना छ, मुक्तिलाई जगाउने कामना छ। त्यसकारण त्यस्ता फुच्चा फुच्चा कामनाले अब मलाई डगाउन सक्दैन, अब मलाई अल्मलाउन सक्दैन, किनकि म महाकामनामा छु। र जुन दिनमा यो महाकामना पूर्ति हुन्छ, यस्ता साना साना कामना जति पनि छन् त्यो पनि स्वतः नै पूर्ति हुन्छ, किनकि त्यसले मलाई डगाउन सक्दैन। सामान्यतया हामी के देख्छौँ भने भावनाले मान्छेलाई बगाइदिन्छ, बुद्धि उसको अगाडि कमजोर भएको देख्छौँ। तर कामनालाई काट्ने कि त आत्मा चाहियो, आत्मा त जन्मिएकै छैन। कामनालाई काट्नको लागि कि आत्मा चाहियो कि बुद्धि, त्यसको नजदिकको कुरा त बुद्धि हो। अब भावनामा त बहकिने हो। तर भावना र बुद्धिको सम्बन्धलाई बुझ्नको लागि आगो र पानीसँग जोडेर बुझ्दा सजिलो हुन्छ। जस्तै आगो भनेको यस्तो चिज जसलाई पानीले निभाउन सक्छ, हामीलाई थाहा छ, आगोलाई पानीले निभाइदिन्छ। तर पानी ठुलो पैमानामा आयो भने त आगो निभ्छ, पानीभन्दा धेरै ठुलो आगो आयो भनौँ, डढेलो लागेको ठाउँमा एक ग्लास पानी फालिदियो भने पानीले निभाउँदैन आगोलाई। बरु आगो यस्तो धेरै भएको ठाउँमा पानी चाहिँ पेट्रोल भएर बल्दिन्छ, पेट्रोलकै काम गर्छ होइन त? किनकि त्यसभित्र हाइड्रोजन पनि छ जो जल्छ पानीभित्र, त्यसकारण त्यसलाई त जलाइदिन्छ। अतः बुद्धिको साइज यदि ठुलो आयो भने कामनालाई मजाले काटिदिन्छ। जति बढी तपाईँको बुद्धि बढी त्यति कामना कन्ट्रोलमा आउँछ। तर कामना बढी आइदियो भने फेरि बुद्धिलाई कन्ट्रोल गर्छ त्यसले, होइन त? यो त भोगेरै हाँस्नु भयो होला। ठुलो साइजको कामना आयो भने बुद्धि त त्यो भिगी बिल्लीकी तरह है, भिजेको मुसा जस्तै निरीह बनिदिन्छ। यो कुरालाई अलिकति चाहिँ भद्दा पारामा सम्झाउनको लागि, अलि शिष्ट पारामा होइन, भद्दा पारामा सम्झाउनको लागि एउटा जोक प्रस्तुत छ। एउटा जंगलमा त्यो जंगललाई पहरा दिने चाहिँ फोरम्यानहरू हुन्छन्। फोरम्यान थियो। अनि फोरम्यान भनेको एक किसिमबाट त्यो प्युनहरूको हाकिम जस्तै हो। अनि फोरम्यानले जंगलमा क्वार्टर बनाएर बसेको। एक दिन फोरम्यानलाई जंगलको अर्कै पाटोमा गएर काम गर्नु पर्यो। राति गए अनि प्युनलाई पनि लिएर गएको। तर त्यो रात उनी चाहिँ फर्कन सक्ने स्थिति रहेन। त्यसकारण उनले त्यही रात चाहिँ प्युनलाई पठाएर ल साउनीलाई भनिदिनु अथवा म्यामलाई भनिदिनु आज म आउँदिनँ भनेर फर्काइदिएछन्। अनि त्यो प्युन बडो भद्दा मान्छे अगाडि आएर यसरी हेर्छन्, श्रीमती फोरम्यानको देखेपछि उनको काम वासना जाग्छ, तैँले मलाई चाहिँ किन्न खोजिस् भनेर गाली गर्छन्। होइन साउनी, होइन म्याम, त्यसरी रिसाउनु पर्छ र म 20,000 दिन्छु। अझ पुलिस बोलाउनु पर्यो क्या हो? ठिकै छ, 50,000 दिन्छु। 50,000 भनेपछि सोच्न थाल्छन्, ओहो 50,000 भनेको त मेरो लोग्नेको 3 महिनाको तलब होइन। अब 50,000मा सौदा तय भयो। हेर्नुहोस्, 20मा 10मा 30मा काम लागेन, तर 50,000मा मिल्यो कुरा, किनकि 3 महिनाको तलब। अब बुद्धि भड्क्यो त्यहाँ, हेर्नुहोस् त्यहाँ अघिसम्म बुद्धिले काम लिँदै दियो, जब संख्या बढ्दै गयो भावना जाग्यो, ओहो 3 महिनाको तलब भनेपछि अब फिलिङ्स जाग्यो, कामना खुल्यो। Can you imagine it? अनि त्यसपछि भोलिपल्ट श्रीमान फर्के, फर्केर ए त्यो पिउन आएन, राति भन्न आएन, म आउँदिनँ भनेर, ए आए, अनि मेरो 3 महिनाको तलब पनि पठाएको थिएँ, त्यो दियो कि दिएन भनेर सोध्छ। Can you imagine? मैले भने जोक बडो भद्दा छ, तर यसको सन्देश बडो शिष्ट छ। सन्देश के हो त भन्नाले मान्छेको बुद्धि भनेको यस्तो चिज, यदि चाहिँ भावना चर्को हुँदै गयो भने बुद्धि चाहिँ साँगुरो हुँदै जान्छ। त्यसकारण बुद्धिको भरोसा छैन। जसरी यो जोकमा बुद्धिको भरोसै छैन, बुद्धि त लगाएकै होइन है। के भन्छस् तैँले, पुलिसलाई बोलाउँ कि भन्दै थियो, बुद्धिले त रेजिस्टै गरेको त्यो पाप कर्म म कहाँ गर्छु र। तर जब भावना चर्किँदै गयो, बुद्धि ढल्किँदै गयो, ढल्दै गयो बुद्धि। त्यसकारण बुद्धिको भरोसा हुँदैन। त्यही भनेको कृष्णले, हे अर्जुन, इन्द्रियलाई कन्ट्रोल गर्नको लागि भाव पुग्छ, तर भाव कमजोर छ, भावलाई चाहिँ बुद्धि चाहिन्छ। तर ठाउँ ठाउँ यस्तो छ जहाँ बुद्धि पनि यति कमजोर भइदिन्छ, त्यो बुद्धि कमजोर भएको ठाउँमा आत्माले मात्रै रोक्नु सक्छ। त्यसकारण बुद्धिमान मान्छे पनि फस्छ, अलि ढिलो फस्छ, नफस्ने कुरै छैन, अलि ढिलो फस्छ। उनले नाना करते प्यार तुम्ही से कर बैठे भन्छ, सुरुमा नाइ भन्छ, नाइ भन्छ, अब कति नाइ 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 भन्दा भन्दै सकिन्छ। बुद्धिमानलाई अलिकति टाइम लाग्छ त्यति मात्र, तर ऊ पनि फस्छ। त्यसकारण बुद्धिमा पनि भरोसा नगर्नु। भरोसा केलाई गर्ने त? आत्मालाई। त्यसकारण सबै चिजलाई छोडेर प्राथमिकता आत्मालाई दिएर नै अगाडि बढ्ने, र त्यो प्राप्त भएपछि अनि त स्वर्गको राज्य तँलाई दिन्छु भन्दा पनि फर्कन सक्दैन। Can you imagine? तेरो ज्यान लिन्छु, गर्दन काट्छु भन्दा पनि त्यसले पनि केही लछार पाटो लाग्दैन। That is आत्मा। यो कुरालाई बुझ्नुहोस्। यो कुरालाई सम्झाउनको लागि फेरि एउटा कथा प्रस्तुत छ। अलेक्जेन्डर the great India हमला गर्दै आए, संसारको पहिलो साम्राज्यवादी इन्डिया पुगे। पुगेपछि इन्डियाका कुनै पार्टलाई जितिसकेपछि उनी फर्कन बाध्य भए, किनकि उनका सेनाहरूले त्यहाँभन्दा अगाडि नबढ्ने निर्णय गरे विभिन्न कारणले। अनि त्यसपछि फर्कनै पर्यो भने यहाँको एकजना साधुलाई लिएर जानुपर्छ, किनकि भारतका साधु चमत्कार हुन्छन् भन्ने सुनेका थिए। अनि त्यो बेला दण्डामिस भन्ने साधु थियो, चमत्कारी साधु भन्ने सुनियो, मुक्त पुरुष। सेनाहरू गए अनि दण्डामिस कहाँ गएर, स्वामीजी तपाईँ भाग्यमानी हुनुहुन्छ, हाम्रो सम्राटले बोलाउनु भएको छ भन्छन्। सम्राटले बोलाएको, तर दण्डामिस जान मानेन। अह म जान्न, किनकि मसँग त्यस्तो केही चिजै छैन जो मलाई आवश्यकता छ। मसँग त्यस्तो कुनै चिज छैन जो मलाई आवश्यकता छ। म तिम्रो सम्राट कहाँ किन जाउँ, के लिनको लागि जाने? परमात्माको कृपाले मसँग सबै कुरा छ, सम्राट कहाँ किन जाने म भन्छु। अनि लोभ दिएको हो, मालामाल गरिदिन्छ भनेर, तर मान्दै मानेन, लोभले डगेन। सारा राज्य दिन्छु भन्दा पनि नमान्ने खालको मान्छे हो। अनि त्यसपछि के भने दण्डामिसले, बरु जाऊ, तिम्रो सम्राटलाई केही कमी छ भने यहाँ पठाऊ। Can you imagine it? अब अहिलेको कथासँग तुलना गर्दै हेर्नुहोस् है, इन्द्रियबाट सञ्चालित, बुद्धिबाट सञ्चालित, भावबाट सञ्चालित मान्छेको हालात अघि बुझ्नुभयो। अब यो आत्माबाट सञ्चालित मान्छेसँग तुलना गर्नुहोस्। सारा साम्राज्य दिन्छु भन्दा पनि नआउने खालको मान्छे हो नि। अब यो त लोभबाट बिल्कुलै पर रहेको मान्छे भयो। अनि त्यसपछि उनले भने स्वामीजीले के जाऊ, तिम्रो सम्राटलाई केही कमी छ भने यहीँ पठाऊ। ओहो, मेरो सम्राटलाई केही कमी छ भने के त्यो भिखारी हो? तलवार झिके, काटिदिन्छु म, हाम्रो सम्राटको विरोधमा अपमानमा कुनै शब्द ओक्ल्यो भने काटिदिन्छु भने। अब काट्नु भनेको अब भय देखायो, अघि लोभ देखायो, अब भय देखाउँदैछ। मान्छे सञ्चालित हुने यी दुई तरिका हुन्। दण्डामिसले नाटकीय पारामा गर्दन थापेर के भने काट्ने, ल लैजा गर्दन, किनकि जसलाई काट्छु भनेर तिमीले हात उज्यायो त्यो त कहिल्यै मरिसक्यो, अब नमर्ने आत्मा बाँकी छ, ल काट।
Can you imagine it? काट। Can you imagine it? यो पनि मान्छे, अहिलेको पनि मान्छे। त्यसपछि त तलवार फेरि म्यानमै राखेर फर्के उनीहरू, किनकि यो मान्छे गडबड छ। या त यो मान्छे भगवान हो या त यो मान्छे पागल हो। अब पागललाई काटेर के, भगवानलाई काट्नै हुँदैन। फर्केर सम्राटलाई भने, महाराज यो मान्छे त बडो इम्पोसिबल म्यान, यसलाई केही गर्नै सकिँदैन, किनकि उनलाई भय देखाएर पनि हुँदैन, लोभ देखाएर पनि भएन। अब कसरी ल्याउनु त्यस्तो मान्छेलाई? किनकि सम्राटले काटेर ल्याउ त भनेको होइन, जिउँदै ल्याउ भनेको, त्यसकारण ल्याउन सकेन प्रभु भन्छन्। अब नाटकीय पारामा कथा प्रस्तुत हुन्छ। डन्डामिस झोपडीमै थिए, घोडाको आवाज आयो, टक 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 आयो। चट्ट ओर्ली सम्राट, स्वयं सम्राट आए। Can you imagine it? अनि दैलोमा आवाज दिए, डक डक डक। खटखट खटको आवाज दिएनन्, किनकि उनी सम्राट हुन्, उनको आफ्नै पारा छ, आफ्नै बडी ल्याङ्ग्वेज छ। डक डक डक। बुझिसके डन्डामिसले, स्वामीले, को आएको त्यहाँ भन्छ, जानी जानी उडाइदिन्छन्। सम्राट आएको थाहा भयो, तर के भन्छन्, को आएको त्यहाँ? Can you imagine it? अब अलेक्जेन्डर झस्के, यस्तो त कहिल्यै सुनेको छैन उनले। सम्राट, संसार जित्ने सम्राट, म अलेक्जेन्डर the great, विश्व विजेता अलेक्जेन्डर। खै खै विश्व विजेता रे, हेर्दा चाहिँ कायर जस्तो लाग्छ, हेर्दा दरिद्र जस्तो लाग्छ, विश्व विजेता रे, ले मलाई त भिखारी भन्दा केही फरक लाग्दैन। Can you imagine, मलाई भिखारी भन्दा तिमी केही फरक लागेनौ महाराज, तिमी आफूलाई सम्राट भन्छौ, मैले त भिखारी देख्छु भन्छु। च्याप समाउँछ, हात समाउँछ च्याप। साधु, मलाई भिखारी भन्ने, प्रमाणित गर, अन्यथा यो तलवार, म सम्राट हुँ। ए तेरि त्यस्तो कुरा प्रमाणित गर्नलाई के ठुलो कुरा, बस्नुहोस् महाराज। उदाहरणको लागि अब हामी दुवै भनौँ मरुभूमिमा भट्क्यौँ, तपाईँका सेनाहरू छुटे, कोही पनि छैनन् त्यहाँ, खान पाएनन्, पानी पाएनन्। अब एक घन्टा पानी पाएन भने मर्ने अवस्थामा तपाईँ पुग्नुभयो, उदाहरण यो। त्यो बेला तपाईँ मलाई के दिनुहुन्छ? म पानी एक ग्लास लिएर आउँछु, एक लोटा पानी लिएर आउँछु। एक लोटा पानीको बदला तपाईँ के दिनुहुन्छ मलाई? राजाले सोचे, आफूलाई सम्राट भनेर प्रमाणित जो गर्नु थियो, त्यसकारण उनले के भने, म आधा राज्य दिन तयार छु, म कमजोर मान्छे, किनकि राजा हुँ म, आधा राज्य दिन्छु यदि एक घन्टा पानी पाएन र म मर्छु भने, किनकि बाँचे म फेरि राज्य बनाउँछु। डन्डामिसले के भने, एक थोपो पानी आउँदैन महाराज, एक थोपो पानी आउँदैन आधा राज्यमा, ल भन्नुहोस्, म पानी दिन्न, आधा राज्यमा पानी आएन महाराज, अब के दिनुहुन्छ ल भन्नु भने। राजा सोचमा परे, ओहो आधा राज्यमा एक लोटा पानी नआउने, के गर्नुहुन्छ? अनि उनले सोचे, हेत्तेरी बाँचे त म फेरि बाहुबलबाट अर्को राज्य बनाउँछु, मरे भने त फेरि पाउँदैन। त्यसकारण उनले के भने, म पुरै राज्य दिन तयार छु, पुरै राज्य दिन तयार छु भन्नासाथ पानी चाहिँ झ्याम्मो घोप्टायो उनले। महाराज मैले तपाईँलाई अघि नै भने तपाईँ भिखारी भनेर, आखिर तपाईँ भिखारी नै प्रमाणित गरिदिनु भयो। किन? किन भन्नाले तपाईँले जिन्दगीभर युद्ध गरेर कमाएको त्यत्रो राज्य बराबर एक लोटा पानी रहेछ। के कमाउनु भयो तपाईँले? आखिर तपाईँ भिखारी नै हो, किनकि कमाउनु जस्तो चिज त जिन्दगीमा तपाईँले कमाएकै छैन। सम्राटको अगाडि, can you imagine? त्यस्तो पनि मान्छे, र त्यो कथाको चाहिँ गृहिणी पनि मान्छे। Can you imagine? इन्द्रियबाट सञ्चालित हुने मान्छे यस्तो हुन्छ, भावबाट बुद्धिबाट सञ्चालित हुने मान्छे त्यस्तो हुन्छ भने आत्माबाट सञ्चालित हुने मान्छे यस्तो हुन्छ, डन्डामिस जस्तो। त्यसकारण हे अर्जुन, तिमीले आत्मचिन्हको लागि नै जिन्दगीको लगानी गर्ने हो, नत्र यस्तो अनमोल जिन्दगीलाई इन्द्रियमा फसाएर पागल जस्तै, कुकुर बिरालो जस्तै मर्नको लागि होइन, पशु बन्नको लागि होइन, यो जिन्दगी पशुपति बन्नको लागि हो, पशुपति बन्नको लागि।